कसरी चरित्र हत्या भयो?
मैले हो, तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? चरित्र कसरी चरित्र हत्या भयो? कार्यपालिका मलाई नसिकाउनु, मलाई नसिकाउनु, मलाई नसिकाउनु।
उहाँहरू भुइँमा हुनुहुन्थ्यो, मलाई नराम्रो लाग्यो, बस्ने ठाउँ छैन थियो।
तपाईँले अब मलाई यति
यो कहाँको नियम हो?
बहिनी बढी नबोलाउ न।
किन निस्किनु यहाँ?
होइन होइन, तपाईँ सुन्नु कुरा पर्दैन पर्दैन।
होइन, लाइनमा बस्नु भएको थियो अघि उहाँहरू, उहाँहरू सक्नु अनि म आउँछु,
मलाई थाहा छ, मलाई थाहा छ। तपाईँ आउनुहोस्, तपाईँको कुरा लिइहाल्छु म है, तपाईँको कुरा लिइहाल्छु।
म आउँछु एकछिन। उहाँहरू अगाडि लाइनमा बस्नु भएको छ,
त्यो मेरो
पहिला लाइनमा जो बस्नु भएको छ
आउन आउनु।
जो उहाँहरू अगाडि बस्नुभएको छ, म पछि
उसको चाहिँ कुरा लिनुहोस् न।
तपाईँहरूले मलाई
आएको।
हामी पछि आएको।
सिकाउने हो मेरो काम, मेरो काम मलाई सिकाउने हो तपाईँहरूले?
सिकाउने भन्ने होइन, होइन, उहाँहरू बिचरा काममा
ए आउन तिमीलाई
तपाईँहरूले
अड्किरहनु छ।
बोलायो।
मलाई मेरो काम सिकाउने हो त? होइन होला नि त, होइन?
सिकाएको होइन सर, हामीले पढेको छौँ, जो अगाडि सेवाग्राहीको लाइन छ त्यो बस्छ।
तपाईँ यता आउनुहोस्, यहाँ आउनुहोस् न।
एकछिन पर्खनु, उहाँहरू दुईजना
तपाईँ यहाँ आउनुहोस्। तपाईँ यहाँ आएर
यता आउन नि, तिमीलाई
गर्नुहुन्छ नि।
तपाईँले अस्ति के भन्नुभयो सार्वजनिक उसमा, त्यो चाहिँ यहाँनिर
बोलायो खै।
म बोल्छु, म बोल्दिनँ भनेको छुइनँ।
ल्याउनु। ल यहाँ
सेवाग्राही पहिलो प्राथमिकता हुन्छ।
भागेको होइन नि त, भागेको होइन।
तपाईँले मलाई,
म यहीँ बस्छु, सेवाग्राहीको काम पहिले गर्नुहोस्।
ए बहिनी, तपाईँले मलाई सिकाउने होइन है।
तपाईँलाई मैले सिकाएको होइन ल।
ल
दुईजना अघिदेखि लाइनमा बसिरहनु भएको थियो, वृद्धहरू हुनुहुन्छ, उहाँहरूको पालो निस्किन मेरो कुरा लामो हुन्छ, हुन सक्छ, गर्नुहोस् न त।
के गरेको हो त? मलाई थाहा छ, मलाई थाहा छ, सबै कुरा मलाई थाहा छ। त्यो मैले गर्ने काम मलाई नसिकाउनु। अब तपाईँले
मैले मेरो इमान्दारिता देखाउन पाउँदिनँ? सेवाग्राही पहिलो प्राथमिकता भन्न पाउँदिनँ कि पाउँदिनँ भन्नुहोस् न?
को तपाईँ मलाई मेरो काम सिकाउनु?
कहिले कसले काम सिकायो? उहाँहरूलाई पालो दिनु।
ए मलाई काम सिकाउने को हो?
उहाँहरू बिचरा भुइँमा बसिरहनु भएको थियो, उहाँहरू भुइँमा बसिरहनु भएको थियो,
ए नानी बिस्तारै बोल न, भइहाल्छ ल।
को मलाई सिकाउने काम?
बस्ने ठाउँ थिएन, उहाँहरूलाई गर्नु थिएन कुर्सी,
कुर्सी थिएन?
उहाँहरू 2 घन्टादेखि
कुर्सी थिएन?
बाहिर
तपाईँ चाहिँ को हो?
भुइँमा बस्नु।
भुइँमा बस्नु भएको छ सर, भुइँमा बस्नु भएको छ,
तपाईँ चाहिँ को हो? परिचय दिउँ।
म पत्रकार हुँ। को हुनु?
पत्रकार? कुन कहाँको के को पत्रकार हो त्यस्तो?
लगानी सूत्रको पत्रकार हो।
अनि
नरिसाउ न, के भयो?
बाहिर
तपाईँहरूले मलाई आएर मेरो काम सिकाउने?
हामीले सिकाएको हो त।
बाहिर भुइँमा बसेको त दुःख लाग्छ नि त हौ।
पहिला भुइँमा बस्ने मान्छे चाहिँ सेवाग्राहीहरू चाहिँ भुइँमा बसिरहनु भएको छ।
मलाई मेरो काम सिकाउने? म बिहान उठेदेखि बेलुकैसम्म जनताको सेवामा छु।
मेयर साहब, उहाँहरू भुइँमा हुनुहुन्थ्यो, मलाई नराम्रो लाग्यो, बस्ने ठाउँ छैन थियो।
मलाई नसिकाउनु, मलाई नसिकाउनु, मलाई नसिकाउनु। तपाईँले अब मलाई यति भन्नु होइन?
पर्खनुहोस्, म भन्छु, सेवाग्राहीको काम सक्नु, म भन्छु,
ल यता यहाँ आउनु,
फेरि फेरि
पर्खनुहोस्, सेवाग्राहीको सक्नु, त्यसपछि मेरो पालो लाइनमा बसेर म आउँछु।
यहाँ आउनु।
म ढिलो आएको उहाँहरूभन्दा, म लाइनमा बसेरै आउँछु। Rules is rules.
हुँदैन त्यस्तो। तपाईँ आउनुहोस्।
No, उहाँहरू फर्स्टमा आएको हो, उहाँहरूले फर्स्टमा काम सक्नु, म पछाडि हिँडेँ।
तपाईँले मलाई सिकाउने रुल? जे पाए त्यही बोल्ने अनि मलाई सिकाउने रुल?
नो नो नो, उहाँहरू पहिले, उहाँभन्दा मलाई लेस, तिनजना पछाडि म आएको, म लाइनमै बसेर आउँछु। उहाँहरूको तिनजनाको काम सक्नु अनि म जान्छु। यहीँ बस्छु म, यहीँ बस्छु, तिनजनाको काम सक्नु, म ढिलो आएको, ढिलै दिन्छु।
नहुने कुरा कस्तो खालको कुरा छ हौ यार। के छ तपाईँको? ल्याउनु यहाँ। नहुने। को को छ? सबैजना पठाऊ, सबैजना पठाऊ। लु सुनिहाल्नु हजुर, के हो?
भदौ 3 गते परेको छ यो कार्यक्रम। यसको लागि चाहिँ हामीलाई यो सांस्कृतिक सामग्रीहरू
त्यो छ हजुर हामीसँग, यो के अरे उमा छ, के भन्छ अरे, नीति तथा कार्यक्रम अलरेडी छ, सङ्घ संस्थालाई सहयोग गर्ने भन्नेहरू है। हुन्छ, हस्, धन्यवाद।
हजुरलाई त्यसलाई दर्ता गरेर छोडिदिने, दर्ता गरेर छोडिदिने।
अलरेडी छ क्या, पर्दैन है, अलरेडी छ। यो सबैलाई सहयोग गर्ने भन्ने छ। कति कागजको खोस्टा बोक्ने हामी यता हस् हस् हुन्छ, हस्।
त्यसो हामीले उयो कार्यक्रम गरेर पछि
अरू केही छ? ल ल्याउनु।
पुलको बारेमा नि, पुल अलिकति सबै भत्किएर होइन, पानी खरेर सबै माथि पनि निस्किरहेको छ, फेरि भत्किरहेको छ क्या, एकदम भत्किने सम्भावना पनि भइरहेको छ। त्यसको लागि हामीले वार्डबाट एउटा निवेदन ल्याएको थियौँ हिजो।
यो जाउँ माथि, यो जाउँ। ल के छ उता? ल छिटो गर्नु। ल लु, के अरे के छ तपाईँहरूको सर? यो के छ तपाईँहरूको? यो टोलीको के छ?
सबै एउटै
के छ के छ के छ? लु भन्नु।
हाम्रो नागरिकता बनाइदिनु। होइन, उहाँहरू मैसँग आउनु।
नागरिकता बनाइदिने?
नागरिकता पीडितहरू हो उहाँहरू।
ए ल ठिक छ। के अरे यही हो चिज?
यहाँ कार्यक्रम सुरु गर्दा साफको यसरी।
ल तपाईँले भन्नु, अस्तिको दिन तपाईँले जे भन्नुभयो होइन, त्यसको के प्रमाण छ तपाईँसँग?
सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ भनेर भनेको थिइनँ।
म थिएँ।
गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थिएँ।
होइन भन्नुभयो नि
भिडियो राम्ररी हेर्नुहोस्।
मसँग छ भन्नुभयो तपाईँले, होइन?
नो, तपाईँले अलिकति मोबाइल चलाउँदा भिडियो
प्रमाण छ भनेको छैन।
प्रमाण छ भन्नुभयो,
हेर्नुहोस् न, भिडियो छ त मिडियामा।
भिडियो हेर्दा पीडितहरूको चाहिँ गुनासोहरू आएको
प्रमाण छ भन्नुभयो। अनि उहाँहरूलाई
नो,
छ भन्नुभएको।
लिएर आउनुको कारण के?
के भन्नुभयो?
उहाँहरूलाई लिएर आउनुको कारण के?
मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण के? तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने हो?
म सबै निकायलाई एक्टिभेट गराउँछु, होइन?
टिपेट गराउँछु भनेर हुन्छ। तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउनुहुन्छ, त्यतिचोटि स्ट्याटस लेख्ने हो तपाईँले?
तपाईँले ए बहिनी, तपाईँले मलाई सिकाउने, तपाईँले मलाई अब सिकाउने, तपाईँले मलाई सिकाउने,
तपाईँले मेरो चरित्र हत्या किन गर्नुभयो? तपाईँले चरित्र हत्या किन गर्नुभयो मेरो? अनि मलाई चरित्र हत्या भयो नि त, किन चरित्र हत्या गर्नुभयो?
तपाईँले मलाई सिकाउने?
मैले बोलेको भन्दा विरुद्ध किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ? तपाईँको व्यवहार कस्तो छ?
किन लेख्नुभयो?
तपाईँको व्यवहार कस्तो छ?
मैले प्रमाण छ भने किन? नम्बर 1।
पालै पालो बोल्नु, पालै पालो बोल्नु।
नम्बर 2, तपाईँले चरित्र हत्या तिन तिनचोटि किन गर्नुभयो?
प्रमाण छ भनेर, प्रमाण छ भनेर, होइन?
मैले प्रमाण छ भने किन? नम्बर 1, भिडियो हेर्नुहोस्, बाज्नु होइन, मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तिन तिनचोटि।
ए बहिनी, बाँच्न आएको हो? चरित्र हत्या, चरित्र हत्या
योभन्दा अगाडिको पनि प्रुफ ल्याउनु। संयोजक भनेको पत्रकारले भनेको कसले भन्यो त्यो पनि प्रुफ ल्याउनु। त्यस पछाडि म सेकेन्डमा प्रुफ दिने कोसिस गर्छु।
के अरे?
तपाईँलाई मैले प्रमाण छ भनेको थिइनँ, भिडियो हेर्नुहोस् राम्ररी। नम्बर 1,
नागरिकताको लागि, नागरिकताको लागि होइन?
ल मसँग भन्नुहोस् तपाईँले औँला ठडान नगर्नुहोस्, म नागरिक हो, भोटर छु।
एकछिन शुभ लाग्ने, धेरै नबाज्ने मसँग, ल। ठाडा ठाडा नबाज्नु, ठाडा ठाडा नबाज्नु है, ठाडा ठाडा नबाज्नु।
नो, मेरो चरित्र हत्या भएको छ तिन तिनचोटि नगर प्रमुखको पेजमा जातीयता भएको छ।
तपाईँ
यहाँ अरूको मुद्दा पर्सनल रूपमा ल्याएर मिलाउने अनि मलाई चाहिँ तिन तिनचोटि चरित्र हत्या गर्ने।
के रे? के रे? के रे?
मैले प्रमाण छ भनेको छु त्यहाँ, मैले प्रमाण छ भनेको छु त्यहाँ।
तपाईँले के भन्नुभयो?
भिडियो हेर्नुहोस् राम्ररी, भिडियो हेर्नुहोस् न राम्ररी।
के भन्नुभयो? प्रमाण छ के अरे घुसमा आएको भन्ने छ, होइन?
छैन भनेको छुइनँ, हेर्नुहोस्, भनेको छैन, गुनासो आएको छ भनेको छु मैले,
त्यो प्रमाण देखाउनु यहाँ, त्यो प्रमाण देखाउनु यहाँ, अब त्यो प्रमाण देखाउनु, त्यो
पीडितहरूको गुनासो आएको
गुनासो आएको छ भनेको छु,
प्रमाण देखाउनु। तपाईँले सार्वजनिक सुनवाईमा, होइन, सार्वजनिक सुनवाईमा के भन्नुभयो? नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनुभयो, होइन?
गुनासो आएको छ, सूचना आएको छ, गुनासो मसँग हजारौँ छन्, मसँग प्रमाण पनि छ।
अब त्यसको प्रमाण गुनासो आएको छ। ल गुनासो भन्नु कसले आयो? कहाँबाट आयो? कसले आयो? कसले दियो गुनासो?
तपाईँले के गर्नुहुन्छ त?
उहाँहरूले हो? उहाँहरूले हो गुनासो दिएको?
मसँग प्रमाण छ, तर तपाईँले दिनुपर्ने कारण के?
हो, प्रमाण छ भन्नुभयो अहिले, होइन? अहिले नै प्रमाण छ भन्नुभयो।
होइन, तपाईँले चाहिँ किन दिनु त?
अब प्रमाण दिनु, अब प्रमाण दिने हो तपाईँले।
हिजो त मैले भनेको थिइनँ नि त। चरित्र हत्या किन गर्नुभयो? लेटर प्याड युज गर्नुहोस्, सम्मानपूर्वक नागरिकलाई बोलाउनुहोस्, नागरिकलाई सम्मानपूर्वक बोलाउनुहोस्।
अब प्रमाणले तपाईँको प्रमाण दिने हो, होइन? तपाईँलाई मानहानिको मुद्दा लाग्छ अब, होइन?
मुद्दालाई म थप्न सक्दिनँ, तपाईँलाई चाहिँ लाग्दैन? ती तीन चार चारचोटि तपाईँले चरित्र हत्या गर्ने महिलाको मैले बोलेको थिएँ भिडियोमा प्रमाण छ भनेर किन लेख्नुभयो त्यस्तो?
कसलाई? तपाईँले सुरु गर्नुभयो। अर्को कुरा, अर्को सङ्गीन आरोप तपाईँले के लाउनुभयो, होइन?
नो नो है,
जे पाए त्यो बोल्ने तपाईँ पत्रकार हो?
के जे पाइदियो किन होइन?
पत्रकार हो? कहाँको हो?
किन होइन? म मिडियाको हो, किन लाइसेन्स तपाईँलाई देखाउनु पर्ने?
खोइ लाइसेन्स हेरौँ न।
तपाईँ को हो र?
स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो म, स्थानीय सरकार प्रमुख हो, मैले माग्दा दिनुपर्छ।
माग्नुहोस् लेटर प्याडमा, तपाईँले मुखले माग्दा तपाईँलाई दिनुपर्ने भन्ने छ? कसले जिताएको? हामीले जिताएको होइन, हामीले भोट दिएको होइन, हाम्रो भत्तामा करमा खाएर हामीलाई खट्याउने, हामीले कर तिरेकोले खाएर अनि यसो गर्ने, चरित्र हत्या गर्ने।
कसले जिताएको? कसले? तिम्रो भत्ताले, तिम्रो भत्ताले तिमीले खुवायौ? तिमीले कुरा गर्ने त्यस्तो नहुने कुरा।
तपाईँ प्रमाण दिनुहोस् पहिले। मैले कहिले संयोजक भने प्रमाण दिनुहोस्।
यौन धन्दा गर्दैछ धरानमा पनि भन्नुभएको छ।
तपाईँकै छोरीकै विषयमा पनि नागरिकताको अनेक कुरा आएको छ।
अब त्यो पनि पत्ता लगाउनु, त्यो पनि पत्ता लगाउनु।
तपाईँको जे पाए त्यही कुरा बोल्ने हामी उसले लेखिहाल्थ्यौँ।
यौन धन्दाको कुरा गर्नु भएको छ, त्यो पनि पत्ता लगाउनु तपाईँले, होइन?
तपाईँलाई प्रुफ सहित ल्याएर दिएको होइन मैले यो धन्दाको, यही भिडियोमा दिएको होइन।
यौन धन्दाको कुरा के रे?
तपाईँलाई प्रुफ सहित मेयर साहब यो होटलमा यस्तो भन्दैछ पीडित भने भिडियो ल्याएर यहीँ देखाएको होइन, बिर्सिनुहुन्छ, यहीँ देखाएको होइन, यहीँ बसेर।
कहाँ कहाँ? तपाईँले सुन्नु, तपाईँले मलाई त्यो भिडियो सिडियो देखाएको भन्ने तपाईँको भिडियो मैले हेरेको छैन, होइन?
जस तपाईँलाई मैले मेयर साहब यस्तो आयो, ड्रग्स खाएर यस्तो यस्तो गर्छ भनेर तपाईँलाई भनेको होइन थिइनँ।
तपाईँको भिडियो कसैको मोबाइल मैले हेर्ने गरेको छैन। तपाईँले जे पाए त्यही बोल्नु भएको छ, होइन?
नो, के चाहिँ कुन चाहिँ जे पाइदिए, कुन चाहिँ जे पाइदिए भन्नु त?
जे पाए त्यही बोल्नु भएको छ न जनप्रतिनिधिलाई, होइन?
त्यही त, कुन चाहिँ जे पाइदिए,
यहाँ एकछिन आउनु त तपाईँ,
कुन विषयमा चाहिँ जे पाइदिए त्यो चाहिँ भनिदिनु न।
ल है। तपाईँले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुहोस्, तपाईँ बुझ्नुभयो नि?
तपाईँले नागरिकलाई राम्रोसँग बोल्नुहोस्, अर्कालाई औँला देखाउँदा आफूलाई पनि देखिन्छ।
मैले सोधेको प्रश्नको उत्तर दिँदै तपाईँले अरू धेरै कुरा नगर्नु।
मैले दिएँ त उत्तर, मैले प्रमाण छ भनेकै छुइनँ।
अब तपाईँले प्रमाण छ अहिले पनि भन्नुभएको छ नागरिकताको लागि, होइन, पैसा लिएको जनप्रतिनिधिहरूले।
हिजोको भिडियोमा प्रमाण छु भनेको छुइनँ। पहिले तपाईँ माफी माग्नुहोस्, मेरो बारेमा चरित्र हत्या किन गर्नुभयो? मैले प्रमाण छ अस्तिको भिडियोमा भनेको थिइनँ।
तपाईँलाई माफी त म एकछिन मागिहाल्छु नि, एकछिन पर्खनु न, एकछिन पर्खनु न, तपाईँलाई एकछिन पर्खनु, तपाईँलाई माफी त म मागिहाल्छु, माफी मागिहाल्छु म तपाईँसँग माफी त म एकछिन कुरा गरिहाल्छु, होइन?
मैले तपाईँलाई हिजोको भिडियोमा चरित्र हत्या छ भनेर भनेको छुइनँ। मैले गुनासो आएको छ सचिनु होला, बेलैमा सचिनु भनेको छु। ओके ठिकै छ, नो प्रब्लम, म बस्छु यहीँ।
कसले माफी माग्नु पर्दछ त्यो त थाहा हुन्छ, होइन?
ओके ओके, लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेजमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाते गरेको छ, होइन?
प्रुफ छ मसँग, I have a proof, I have a many proof, proof छ मसँग, तर तपाईँले दिनुपर्ने जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन, होइन?
के छ तपाईँलाई दिनुपर्ने के कारण छ?
है, I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन, नहुने कुरा छ भने ल्याउ न त।
नो होस् न, मिले नमिले ल मसँग प्रुफ छ। के को नो?
ल
किन तपाईँले दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या गर्ने मेरो नागरिकलाई त्यसरी बोलाउने हो?
अब चरित्र हत्या अब कसको भएको छ, अब थाहा हुन्छ तिमीलाई, अब थाहा हुन्छ, ल अब थाहा हुन्छ, अब थाहा हुन्छ,
पटक पटक नागरिकलाई त्यसरी बोलाउने?
मान्छेलाई नभएको कुरा सन्जिताले बोल्छ भनेर बनाइदिने।
अब थाहा हुन्छ, अब थाहा हुन्छ। मैले तपाईँलाई हिजो बोलाएको थिएँ, आउनु भएन होइन?
तपाईँले बोलाउने बित्तिकै आउनुपर्ने मेरो पनि त काम हुन्छ, मेरो ड्युटी हुन्छ।
आउनुपर्छ, आउनुपर्छ। तपाईँले कार्यपालिका यो मान्छेहरूलाई तपाईँले के उनीहरू चाहिँ प्रमाण हो, प्रमाण हो।
तपाईँले स्ट्याटस लेखेकै भरमा आउने भन्ने हुँदैन। र अर्को कुरा म तपाईँलाई प्रुफ दिन आएको होइन है, मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको। नगर प्रमुखद्वारा मेरो चरित्र हत्या किन गरियो?
कसलाई
मैले हो तपाईँले सुन्नु, तिनचोटि म भन्छु, एक्सप्लेन गर्न दिनु न त, म व्याख्या गर्छु, व्याख्या गर्छु।
कसरी चरित्र हत्या भयो? कसरी चरित्र हत्या भयो? चरित्र कसरी चरित्र हत्या भयो? कार्यपालिकाको सदस्यलाई, जनप्रतिनिधिलाई, तपाईँले भन्नु खोजेको वडा अध्यक्षलाई होइन, कुनै वडा अध्यक्ष होला नगरमा, तपाईँले चाहिँ भन्नु खोजेको इङ्गित गरेको त्यो वडा अध्यक्षले तपाईँलाई पैसा माग्यो भन्ने तपाईँले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ?
साहब तपाईँलाई मैले प्रमाण छ भने चाहिँ मैले त्यतिखेर त्यहाँ मैले प्रमाण छ भनेको थिइनँ, गुनासो आएको छ भनेको छु, गुनासो आएको छ
प्रमाण के छ? प्रमाण छ भन्नु भएन?
गुनासो भनेको छैन, प्रमाण छ भनेको छैन, गुनासो आएको छ मात्र भनेछ पीडित।
भनेको छु। भिडियो हेर्नुहोस् न पहिले राम्ररी,
अब त्यही त गुनासो आयो।
भिडियो त हेर्नु राम्ररी।
अब त्यो सबै कुरा तपाईँले पत्ता लगाउनु, अब सबै कुरा पत्ता लगाउनु छ।
हो गुनासो आएको त मैले लिएर आएको छु त। हो लाउनु छ।
प्रमाण छ भनेर तपाईँ कराउनु भयो होइन?
मलाई किन त्यस्तो गर्नुभयो त तपाईँले पटक पटक?
अब कहाँनिर यौन धन्दा कसले के गरेको छ त्यो नै पत्ता लगाउनु, दुईटा कुरा पत्ता लगाएर मलाई दिनु है।
तपाईँको लाउँछु, तर तपाईँलाई दिनुपर्छ भन्ने चाहिँ के त?
यहाँ तुरन्त आउनु त तपाईँ।
तपाईँलाई दिनुपर्ने भन्ने चाहिँ के त? मलाई थर्काएर धम्काएर बेइज्जती गरेर तपाईँलाई दिनुपर्ने त्यो तरिका नागरिकसँग सूचना माग्ने? मैले जब प्रमाण छ भनेको भिडियो हेर्नु न सर पहिले।
तपाईँले हाम्रो नगरपालिकालाई जे पाते आक्षेप लाउँदै आउनु भएको छ होइन?
कस्तो चाहिँ पाइदियो? मैले गुनासो आयो भन्न नपाउने?
त्यो दुईटा त त्यही छ, दुईटा त त्यही छ होइन?
मलाई गुनासो आउँदैन होला, गुनासो आउँदैन होला मलाई।
भ्रष्टाचार गर्यो, यो त्यो गर्यो भनेर तपाईँले लेखिराख्नु भएको छ होइन?
तपाईँलाई मैले लेखेको दिएको छु त, खोइ त तपाईँको कर्मचारीले कामै गर्दैनन्, दिएको छु त।
कहाँ दिनुभयो?
बेनामी उजुरी खोइ त हराए त यहाँ, यहीँ दिएको त सुदर्शन दाइले दिएको, बोलाउनु त, बोलाउनु त।
कहाँ दिनु? कहाँ दिनुभयो? बेनामी उजुरी चाहिँ किन दिएको? त्यति नाथे तपाईँले चाहिँ उ गर्न सक्नुहुन्न,
मैले दिएको होइन, नगरवासीले दिएको हो।
त्यति गर्न सक्नुहुन्न। एउटा उजुरी लाउने मान्छेले आफ्नो नाम दिन सक्नुहुन्न, त्यति हिम्मत छैन।
के मैले खोइ बोलाउनु सुदर्शन दाइलाई, प्रशासनलाई बोलाउनु, मैले दिएको छु, भ्रष्टाचारको प्रुफ सहित दिएको छु, बोलाउनु सुदर्शन दाइलाई बोलाउनुहोस्, प्रशासनकोलाई बोलाउनुहोस्। खोइ कहाँ भयो कारवाही? तपाईँ कर्मचारीले तपाईँलाई टेर्दैन।
तपाईँले सुन्नु न, तपाईँले जे पाए भन्ने अनुमति छैन तपाईँसँग, बुझ्नुभयो?
तपाईँलाई मैले योभन्दा अगाडि स्वास्थ्य महाशाखाकोले दुईजनाले मेडिकल खोलेर बसेका छन् जुन इलिगल हो, खोइ कारवाही गर्नुभयो? त्यो पनि दिएकै हो।
के थो
स्वास्थ्य महाशाखाको दुईजनाले मेडिकल खोलेर बसेका छन्, स्वास्थ्य महाशाखाको विपरीत हो, खोइ त कारवाही कहिले?
छानबाई के अरे छानबिन हुन्छ? खोइ त तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, निवेदन दिनुभयो, तपाईँले निवेदन दिनुभयो, निवेदन दिनुभयो।
तपाईँलाई योभन्दा पहिले नै भनेको, तपाईँलाई चाहिँ निवेदन चाहिने, तपाईँले चाहिँ स्ट्याटसबाट लेखेर हामीलाई बोलाउने? तपाईँलाई चाहिँ निवेदनै चाहिने, मलाई निवेदन लेखेर बोलाउनु भयो, मलाई निवेदन लेखेर बोलाउनु भयो होइन, मलाई निवेदन लेखेर बोलाउनु भयो, तपाईँलाई मात्र रुल्स लागु हुन्छ?
जे पाए नबोल है बहिनी, जे पाए नबोल, जे पाए नबोल, जे पाए नबोल है, जे पाए नबोल, जे पायो त्यही नबोल, जे पाए त्यही नबोल, जे भन्दैछ अब त्यसको प्रमाण ल्याउँछ तिमीले होइन?
टु मच भयो क्या? नो, जे छ त्यही बोलेको छु। तपाईँले चाहिँ स्ट्याटसबाट बोलाउने, तपाईँलाई निवेदन दिनुपर्ने?
तिमीले अब जे पाए भन्दैछौ नि होइन?
मसँग छ, मसँग
हुँदैन, अब हुँदैन, अब यो हुँदैन, अब एकदमै धेरै छाडा भयो कि अब चाहिँ हुँदैन, अब हुँदैन।
प्रुफ छ मसँग। म मेरो प्रमाणको दिन आएको होइन, मेरो चरित्र त्यहाँबाट स्पष्टीकरण माग्न आएको।
ल
योभन्दा अगाडि तपाईँलाई कसले भन्यो सन्जिता प्रेस संयोजक हुँ भनेर कसले भन्यो?
चरित्र हत्या
त्यो प्रमाण ल्याउनुहोस्, यहाँ मसँग छ।
के थो के रे?
योभन्दा अगाडि सन्जिता धमला मेयरको प्रेस संयोजक भन्दै हिँड्यो भनेर लेख्नु भएको छ, मेरो चरित्र हत्याको बोलाउनुहोस् त को हो?
सञ्जिता मेयरको प्रेस संयोजक
तपाईँ आफैले मागेको मलाई, तपाईँ आफैले मागेको हो क्या?
जसले कसलाई भन्दै हिँडे, कसलाई भने? म पढेको मान्छे हो, पत्रकारिता पढेको मान्छे, तपाईँले चाहिँ के के भन्नु?
तपाईँ आफैले मलाई नै भनेको नि, मलाई भनेको तिमीले, मलाई भनेको, मलाई के अरे प्रेस संयोजक बनाउनु भनेर भने होइन,
सबै कुरा खोल्नुपर्ने हो मैले यहाँ? मैले कसलाई भने तपाईँको पदको दुरुपयोग गर्दै हिँडेँ?
मलाई भने हो, मलाई नै भने हो भन्छु झन् साह्रो होइन?
कसलाई भने त मैले हुँ भन्दै हिँड्यो अरे, तपाईँले के लेख्छ? हुँ भन्दै हिँड्यो। म पत्रकारिता पढेको, मैले जागिर अवसर खोज्न पाउँदिनँ नगरपालिकामा?
ठिक छ, मलाई नै भने हो नि त, भने त भने हो नि त होइन?
अनि कसलाई भन्दै हिँडेँ भन्दै हिँड्यो भनेर किन लेखेको?
भने हो कि होइन त?
भन्दै हिँड्यो भनेपछि तपाईँको पदको दुरुपयोग गर्ने सन्जिता चाहिँ ठगी रहेछ।
ल अब नबोल, ल अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, ल अब नबोल्नु।
तपाईँले योभन्दा अगाडि रमेश राईको मुद्दा यहाँ ल्याएर मिलाएको होइन? जातिगत गर्नुहुन्छ?
तिमीले त्यो जे दिनुपर्ने प्रमाण देऊ जाऊ है, जे दिनुपर्ने के अरे दिने प्रमाण देऊ जाऊ।
बाहुन छेत्रीलाई मात्रै तल आउन खोजेको? तपाईँले माग्ने तरिका चिठी लेखेर माग्नुहोस् मलाई, चिठी लेखेर। नगरवासी हो, स्ट्याटसको भरमा हुँदैन। मैले पनि भ्रष्टाचार भयो भने लिखित दिएको छु, माग्नुहोस्।
प्रमाण के अरे तिम्रो प्रमाण के छ त्यो प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ।
तपाईँले के गर्नुहुन्छ? ल म प्रमाण दिएँ भने तपाईँले के गर्नुहुन्छ? एन्सर सुन्नु, सुनौँ, एन्सर सुनौँ न, के गर्नुहुन्छ मैले प्रमाण दिएँ भने?
कारवाही गर्छु, कारवाही गर्छु, कारवाही गर्छु।
तपाईँ न्यायाधीश हो, न्यायाधीश हो कि सिडिओ?
स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख हो, स्थानीय सरकार प्रमुख है, स्थानीय सरकार प्रमुख हो।
सिडिओले हो गर्न मिल्छ, के गर्नुहुन्छ? हो भन्नुहोस् ल, तपाईँलाई कति थाहा रहेछ भन्नुहोस्, के के हुन्छ, के गर्नुहुन्छ तपाईँले?
कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ, नियम अनुसारको कारवाही हुन्छ।
मैले के के चाहिँ गर्नुहुन्छ? दुई तिनचोटि दिएँ त खोइ भएन त। मैले तपाईँलाई चुरोट बेचेको दिएको थिएँ, खोइ त नो बढ्ता।
बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर है, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
तपाईँले यसलाई फोकस गर्नुको कारण के हो? मैले भन्नु त धेरै कुरा भनेको थिएँ, म मिडियामा भन्दैछु, मैले धेरै कुरा भनेको थिएँ।
तिमीले जे पाए त्यही होइन, एउटा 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 नगर, नगर बहिनी, ज्यादा नगर।
महेन्द्र क्याम्पसमा चुरोट बेचेको भनेको थिएँ, मैले भनेको सबै भिडियोमा भन्छु। चुरोट बेचेको प्रमाणसहित भनेको थिएँ, जेन्डाई बेचेको हिमगङ्गाले प्रमाणसहित भनेको थिएँ, र मैले यो भनेको चाहिँ गुनासो आएको छ भनेको थिएँ है। तर उहाँले यो कुरामा मात्र फोकस गर्नुको कारण के?
चुरोट बेचेको थियो कुन चाहिँ
मैले तपाईँलाई त्यहाँ मैले सार्वजनिक
होइन?
पीडितको गुनासो मात्र आएको छ
सुनवाईमा
तपाईँले नि, तपाईँले सुन्नु, अब राम्रो
भनेको छ त्यहाँ भिडियो राम्रोसँग अध्ययन गर्नु।
सार्वजनिक सुनवाईमा चारटा प्रमाणसहित भनेको थिएँ।
बोल्नु ल, अब राम्रो बोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु।
नो, मेरो चित्त दुखेको छ, चरित्र हत्या भएको छ, बोल्छु। नगर प्रमुखसँग बोल्न नपाइने भन्ने हुँदैन, हाम्रै करबाट चलेको सरकार हो, मजाले बोल्छु।
कति तिर्यो कर?
कति तिर्यो? टन्नै तिरेको छु, व्यवसायबाट करोडौँ तिरेको छु।
कति तिर्यो? हेरौँ न त, रेकर्ड हेरौँ त, कति तिर्यो?
तपाईँले देखाउनुपर्छ भन्ने केही छ?
साह्रै तिर्यो?
छु त, मेरो व्यापार छ, व्यवसाय छ।
नहुने कुरा नागरिकले तिर्नुपर्छ त नि, होइन?
हो त। अनि नागरिकसँग बोल्ने यो हो तरिका?
राज्यमा बसेपछि नागरिकले तिर्नु पर्दैन?
नागरिकसँग बोल्ने तरिका यो हो? सार्वजनिक रूपमा बेइज्जती गर्ने, तीनचोटि स्ट्याटस लेख्ने, भिडियो राम्ररी सुन्नु न।
नागरिकले बोल्ने तरिका त्यो हो?
मैले गुनासो आयो भनेको छु, प्रमाण छ भनेर लेखो, त्यसरी लेख्न मिल्छ?
नागरिकले बोल्ने तरिका त्यो हो? नागरिकले बोल्ने तरिका त्यो हो?
तपाईँकै छोरीको विषयमा नागरिकताको धेरै कुरा आएको, मैले प्रमाण भएको लेखिहाल्थेँ नि।
नागरिकता सुन, नागरिकताको कुरा जुन के अरे पैसा खायो भनेर गरिएको छ नि, यो एकदम सङ्गीन अपराध, के अरे तपाईँको चाहिँ अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, होइन?
हो, सङ्गीन होइन, मैले गुनासो आएको छु भनेको छु, तपाईँलाई किन दिनु? दिनुपर्ने ठाउँमा दिन्छु, सिडिओलाई दिन्छु, सिडिओसँग कुरा भएको छ।
सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराधको कुरा हो, सङ्गीन अपराध, गम्भीर अपराधको कुरा हो।
तपाईँ पो उठेर हिँडिहाल्नुभएको छ, सुन्ने फुर्सद छैन,
त्यसको प्रमाण लिएर आउने हो।
सुन्ने फुर्सद छैन। कति बेर बस्नुभयो त्यहाँ?
किन भन्दाखेरि हाम्रो कार्यपालिकालाई तपाईँले चाहिँ उछाल्नु भएको हो नि त।
सिडिओ साहबले के भन्नुभयो? सिडिओ साहबले तपाईँलाई के भन्नुभयो?
मैले तपाईँलाई बोलाउनु कारण के हो भन्दाखेरि,
यसरी बोलाउँछन् तपाईँलाई? म सार्वजनिक रूपमा मेयरले नागरिकता बनाइदिएन अरे, छोरीलाई डिप्रेसन भएर बजारको हल्ला लेखिदिनु, लेखिदिनु, यस्तो बिहा गर अरे, फलाना गर अरे, कारवाही गरेन लेखिदिनु, जे पनि लेख्न मिल्छ?
यता सुन्नु न, यता सुन्नु, यता सुन्नु, यता
महिला भयो भने हेप्ने हेप्ने।
तिमीले मलाई नसिकाऊ, होइन? तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ, तिमीले मलाई नसिकाऊ।
तपाईँ पनि मलाई नसिकाउनु, म पढे लेखेको बुझेको मान्छे हो, प्रमाण भएको आधारमा म सिडिओलाई गएर दिन्छु, सिडिओलाई गएर दिन्छु।
तर कार्यपालिकाको के अरे मान्छेले तिमीले आरोप लाउन पाउँछ भाइ बहिनी?
किन मैले प्रमाण छ भने, गुनासो छ भने कहाँ थियो तपाईँको ध्यान?
प्रमाण छ भन्यो, प्रमाण छ भन्यो, प्रमाण छ
राम्ररी सुन्नु न, हतार नगर्नु।
भिडियो हेर्नु न पहिला, भिडियो
भनियो, प्रमाण छ, त्यो त छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ, भिडियोमा छ,
सन्जिता धमलाको चाहिँ म विरोध गर्छु भनेर नहेर्नु क्या, यसको म पछि लाग्छु, यसलाई तल लाउँछु भनेर नहेर्नु, नसोच्नु। देखाउनु त ल, हेरौँ त ल, देखाउनु त ल, म देखाउनु,
भिडियो हेर्नु न।
भिडियोमा छ, भिडियोमा।
देखाउनु ल।
त्यो त के अरे आफैले खिचेको भिडियो होला नि, होइन?
मैले गुनासो छ भनेको छु, मसँग छ, आएको छैन।
छ्यापछ्याप्ती आइराखेको छ, छ्यापछ्याप्ती आइराखेको छ। अब त्यो कुरा सबै प्रमाण गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु, प्रमाणित गरेर ल्याउनु।
हो होइन, तपाईँ पहिले प्रमाण पुऱ्याउनु न। सन्जिता धमलाले प्रेस संयोजक कसलाई भन्यो? प्रमाण ल्याउनुहोस्, ल्याउनुहोस् भन्दै हिँड्नु भने किन लेखेको?
त्यो त मलाई नै भने हो, मलाई नै भने हो, भन्दै मलाई नै भने हो त्यो कुरा, मलाई नै भने हो, मलाई नै भने हो त्यो कुरा।
किन मैले जागिर खोज्न पाउँदिनँ? म पढे लेखेको मान्छे हो, मैले नगरपालिका पत्रकारिता पढेको छु, मलाई नगरपालिका पैसा नो भन्नुहोस्, किन चरित्र हत्या गर्नुभयो मेरो?
ल बहिनी, अब चुप लाग, चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, है?
र तपाईँलाई म प्रमाण दिन आएको होइन, मेरो स्पष्टीकरण माग्न आएको म।
अब चुप लागेर बस, अब चुप लागेर बस, अब चुप लागेर बस, त्यहाँ चुप लागेर बस।
बेइज्जती गर्ने अहिलेसम्म के कारवाही गर्नुभयो देखाउनु त?
अब तिम्रो
कति सूचना दिएँ मैले, के कारवाही गर्नुभयो देखाउनु त?
के के थोक कारवाही, के के थोक सूचना दियो तिमीले?
खोइ मैले चुरोट त्यहाँ बेच्दैछ भनेर दिएको, खोइ महेन्द्र कलेजको सटरमा बेच्दैछ चुरोट भनेर दिएको थिइनँ मैले, सार्वजनिक सुनवाईमा दिएको थिएँ, ड्रेन राइटको दिएको थिएँ।
चुरोट कहाँ? अब त्यस्तो त्यो के अरे त्यो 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 तरिका, त्यो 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 एक दुईवटा के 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 यो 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 भनेर नगर्नु।
यही विषयमा फोकस गर्नुको कारण के हो? तपाईँ नि मेरो पछाडि नलाग्नुहोस्, यसलाई म यस्तो च्याप्छु भनेर नलाग्नुहोस् क्या। प्रुफ नभए बोल्ने मान्छे म होइन।
तर दुईटा यो कुरा जुन छ नि, यौन धन्दाको कुरा र यो उसको कुरा चाहिँ तिमीले अब पार लाउँछौ, पार लाउँछौ, पार लाउँछौ, होइन?
छ त यौन धन्दा, यौन धन्दा छ त, मजाले छ, मजाले छ।
त्यो पार लाउँछौ।
पार लाएर डिएसपीले सहीले सम्झाएको छ।
अनावश्यक नगरपालिकालाई जे पाए त्यही आरोप लगाएर जुन हिँड्नु भएको छ, होइन?
के तपाईँ बचाउ गर्न खोज्नु भएको कि के हो यो त?
होइन, नगरपालिकालाई तिमीले जे पाए त्यही आरोप जुन लगाएर हिँडेको छौ नि नानी, है, अब यसको जवाब दिन्छौ तिमीले, त्यतिकै हुँदैन।
बचाउ गर्न खोजे जस्तै लाग्यो मलाई त। नो नो नो, तपाईँले मलाई बयान माग्ने स्ट्याटस लेखेर? मेयरले बयान माग्ने हो स्ट्याटस लेखेर?
यहाँनिर भन्नु पर्यो नि त, सार्वजनिक सुनवाईमा भनेको कुराले प्रमाण दिनु परेन?
मलाई तपाईँसँग नम्बर थिएन, लेटर प्याड थिएन, चरित्र हत्या गर्ने सार्वजनिक रूपमा?
प्रमाण दिनु पर्यो। लेटर ह्याटमा किन लाउनु मैले?
किन तपाईँले स्ट्याटस बोलाउँदै आउनुपर्ने कारण के?
लेटर ह्याट लगाइराख्नु पर्दैन, लेटर ह्याट लगाइराख्नु पर्दैन, मैले लेटर ह्याट लाउनु पर्दैन, लेटर ह्याटमा लाउनु पर्दैन, बुझ्यौ?
के किन लेटर प्याडमा लेख्नु पर्छ, पर्छ, पर्छ। ल चरित्र हत्या किन गर्नु अरूको?
अब प्रमाण लिएर आउनु, प्रमाण लिएर।
चरित्र तपाईँलाई किन दिनु प्रमाण? सिडिओलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, अख्तियारमा लगेर दिन्छु। म पढे लेखेको मान्छे हो, प्रुफको आधारमा दिन्छु।
त्यहाँ त दिने हो कि, त्यहाँ त दिने हो, तर हाम्रो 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 नगर के प्रमाण दियो तिमीले?
तपाईँलाई दिने एउटा पनि काम गर्नुहुन्न तपाईँले। योभन्दा अगाडि 4-5वटा प्रमाण दिएको, एउटै काम गर्नुहुन्न।
के दियो तिमीले प्रमाण?
मैले बोलाउनु, सुदर्शन दाइलाई बोलाउनु, प्रशासनलाई बोलाउनु, कुन दिएको छु म बोलाउनु त?
के दियो, के दियो, के दियो तिमीले?
मैले दिएको छु, बोलाउनु, बोलाउनु न, बोलाउनु न, दिएको छु।
त्यो उसलाई प्रशासनलाई बोलो, प्रशासनलाई बोलो, के प्रमाण दिएको रहेछ हेरौँ।
ल ल दिएको छु। योभन्दा अगाडि मैले स्वास्थ्य महाशाखालाई पनि बोलाउनु, बकाइदा मेडिकल गर्न पाइँदैन, मेडिकल व्यवसाय भनेर बोलाएको छु, स्वास्थ्य महाशाखालाई बोलाउनु।
यहाँ त्यो के अरे यहाँ आउनु।
नगरपालिका राम्रो बनाउन मेरो सधैँ उत्तरदायित्व रहन्छ, सूचना दिन्छु, वफादारीपूर्ण काम गर्छु, तर चरित्र हत्या स्ट्याटसबाट म सहन्न।
अब
बोलाउनु मजाले, सूचना नदिने मान्छे होइन म, आउँदै आइहाल्थेँ नि बोलाउँदा।
सूचना दिनु राम्रो कुरा हो, सूचना दिनुभयो।
घर झगडा बाहिर देखेर नहसाउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, मिडियाबाजी नगर्नुहोस्।
अब प्रमाण कसले
तपाईँले अरू त कसले र कसले लेखेको छ र मेरो यस्तो? कति पछि लाग्नु भएको हौ, बोल्न त अरू कुरा नि बोलाइदिए त।
बट्टा के के बोलेको थियौ तिमीले?
गरे ल, भोलिसम्म गरेर देखाउनु ल।
के के बोलेको थियौ बहिनी?
चुरोट बेचेको मैले खुल्याम भनिदिएको छु, डेन्ड्राइट बेचेको खुल्याम भनिदिएको छु, त्यो गरेर देखाउनु।
चुरोट बेचेको, डेन्ड्राइट बेचेको,
स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो, त्यो भोलिसम्म गरेर देखाउनु। त्यसपछि के गर्नुपर्छ म गरौँला। म पढे लेखेको मान्छे हो, प्रमाण कहाँ दिनुपर्छ मलाई मजाले थाहा छ।
त्यो सबै कुरा हुन्छ। पहिला चाहिँ त्यो प्रमाण लिएर दिन्छौ, पहिला प्रमाण लिएर दिन्छौ, कसले चुरोट बेच्यो, कसले खैनी बेच्यो भन्ने कुरा ठुलो कुरो होइन।
सुरुमा तपाईँ प्रमाण दिनु न, मेरो संयोजक भन्दै कसलाई भन्दै हिँडे? तपाईँको बारेमा जे पाइ त्यही लेखिदिनु।
कसले प्रमाण बेच्यो, कसले चाहिँ नै होइन, कसले चाहिँ नै के अरे खैनी बेच्यो, कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरो होइन।
म बेचेको छ,
तर नागरिकता
ठुलो कुरा हो किन होइन? स्कुलमा चुरोट बेच्नु ठुलो कुरा होइन?
बेचेको कुरा जुन उठायो नि बहिनीले, त्यो सङ्गीन कुरा छ, त्यसको प्रमाण लिएर आउनु है।
तपाईँको शैली गलत भयो नि त, प्रमाणसहित बोल्ने बहिनीले यहाँ आउनु, दुनियाँको अगाडि माफी माग्नु, के बोलेको, के बोलेको?
त्यो त्यसको प्रमाण लिएर आउनु, त्यसको प्रमाण लिएर आउनु। शैली यस्तै हो, शैली यस्तै हो, शैली यस्तै हो। तिमीले माफी माग्छौ माग्दैन, अब हेर्छु म, होइन?
तपाईँले चाहिँ माग्नुहुन्छ कि हुन्न? म हेर्छु। मेरो चरित्र हत्या गरेको छ, मेयर कति समझदार हुँदो रहेछ।
अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म, अब हेर्छु म।
तीनचोटि चारचोटि योभन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कसले राम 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 राई लिम्बूको चाहिँ ल्याएर कोठामै मुद्दा मिलाउने, रमेश राईको मिलाएको होइन।
के रे,
मैले त भान्चोकमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना।
चुरोट कसले खायो? भानुचोकमा चुरोट खा के रे कर्मचारीले खायो? निकै ठुलो अपराध गरेछ त, होइन?
ठुलो
ठुलो अपराध गरेछ त। भानुचोकमा रेस्टुरेन्टमा चुरोट खाएछ, राम्रो अपराध गरेछ, ठुलो अपराध गरेछ त। के रे, ए के रे, के लेखेर दिएको थियो अरे यो बहिनीले अस्ति?
सुदर्शन दाईलाई बोलाउनु, सुदर्शन दाईलाई दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन। पटक पटक सोधेँ कुन दर्ता भयो कि भएन, सूचना दिँदा नगर्ने स्ट्याटस मात्र लेख्ने
के थोको दियो, के थोको दियो, के थोको दियो? मलाई भन्नुपर्छ नि त, किन सुदर्शनलाई दिइराख्नु?
भनेको थिएँ त तपाईँलाई मैले। तपाईँ फोन उठाउने बानी छ, मेसेज हेर्ने बानी छ,
मलाई किन दियो? मलाई भन्नुपर्छ। सुदर्शनलाई म्यासेज किन हेर्नु? तिम्रो जस्तो के रे, तिमी जस्तो मान्छेको म्यासेज
अनि फोन उठाउने बानी छ। म पनि स्ट्याटसमै लेखिदिएको थिएँ त, मैले छोडिदिएको छु है भनेर। आफै मात्र राम्रो गर्नु चाहिँ भएन क्या।
जे पाए त्यही म्यासेज हेरिँदैन, जे पाए त्यही म्यासेज हेरिँदैन बहिनी। तिमीले अब प्रमाण देऊ, होइन?
हो, जे पाए त्यही तपाईँको स्ट्याटस पनि हेरिँदैन, आइँदैन। म प्रमाण दिन तपाईँलाई आएकै होइन, तपाईँको क्षेत्राधिकार पर्दै पर्दैन।
प्रमाण।
सिडिओलाई दिन्छु, अख्तियारलाई दिन्छु, न्यायाधीशलाई दिन्छु, तपाईँको क्षेत्राधिकार पर्दैन।
तर हाम्रो कार्यपालिकाको मान्छेले तिमीले जेसुकै दोष पाउँदैनौ बहिनी।
कस्तो जे पाए त्यही दोष न। तपाईँ आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ यत्रो बेरुजु गरेर
त्यो यो बढ्ता कुरा नगर, बढ्ता कुरा नगर।
किन नगर्नु? बेरुजु खोइ, बेरुजु किन आयो देखाउनु?
बेरुजु त रुजु गर्छ।
तपाईँले एडिबीको गर्छु भनेर कति बोल्नु भएको थियो, खोइ गरेको?
म आउनु गर्दैछु, गर्दैछु।
बोल्ने मात्र ट्याउ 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 मान्छेले बुझ्न थालिसक्यो।
ए बहिनी, ए बहिनी, जे पाए त्यही नबोल, जे पाए त्यही नबोल, जे पाए त्यही।
अब कस्तो जे पाए तपाईँ चाहिँ जे पाए त्यही बोल्दा हुने? चरित्र हत्या किन गरेको मेरो?
तिम्रो चरित्र छ?
बोलाउँदा हुँदैन थियो,
चरित्र हुने मान्छेले यस्तो बोल्छ?
किन तपाईँले त्यस्तो गरेको? बोल्छ ऐया भएपछि आँखा हुन्छ।
यस्तो बोल्छ?
यसरी बोल्ने हेप्ने? मसँग छ प्रमाण, तर तपाईँलाई दिन्न।
के छ प्रमाण? के छ प्रमाण?
छ मसँग।
नहुने कुरा। अब प्रमाण लिएर आउनु, अब प्रमाण लिएर आउनु।
के को नहुने कुरा? एन्सर दिनुहोस् यहाँ मलाई, किन चरित्र हत्या गरेको? अरूका मुद्दा ल्याएर यहाँ मिलाउने, एउटा चेली बेटीलाई पटक पटक खेद्ने,
के भनेको थियो?
जे लेख्दै हुनुहुन्छ त्यही भनेको। दुनियाँले मान्छेले के भने सन्जिता त हावा बोल्ने रहेछ भन्ने बनाउन खोजेको?
होइन, कसलाई? तपाईँ दुनियाँलाई थाहा छ त्यो। अब यो जुन हावा जुन बोल्यो नि, अब यसलाई चाहिँ नि हामी तल लाउँछौँ, यसलाई तल लाउँछौँ क्या।
हेरौँ न, हेरौँ, हेरौँ न, हेरौँ, हेरौँ।
यो जे पाए त्यही बोल्दै बोल्दै गएर अब
सरी, तपाईँको छोरीको विषयमा बोलौँ? अब चाहिँ प्रमाण बिना नबोल्ने मान्छे भएर नबोलेको नलेखेको तपाईँको छोरीको बिहेको बोलौँ?
यहाँसम्म कुरा छ कि यहाँसम्म सुन्नु, सुन्नु, यहाँसम्म कुरा, यहाँ सुन्नु न। तपाईँले लास्टमा गएर केसम्म कुरा गर्नुभयो भन्दाखेरि नि, होइन, केसम्म कुरा गर्नुभयो भन्दाखेरि लास्टमा गएर चाहिँ नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो, होइन?
म दिन्छु छ त।
नागरिकता बेचेकोसम्म आरोप लाउनु भयो।
नागरिकता बेचेको यो धन्दा भएको मैले खुल्याम भनेको सही हिसाबले गएर होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो।
नागरिकता बेचेकोसम्म कुरा गर्नुभयो।
रञ्जन कुमार कोइराला मैले प्रमाण भिडियो सहित दिएको, मेयर साहबसम्म पनि म आएको थिएँ है।
यसो गरौँ, ल ल,
स्थानीय क्षेत्राधिकारहरूको पहिले कारवाही गरेर देखाउनुहोस्, त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है। सिडिओ साहबलाई, न्यायाधीशलाई दिन्छु, सिडिओलाई दिन्छु, तपाईँलाई दिन्न।
कसलाई कसलाई होइन, तपाईँले ल्याउनुपर्छ।
तपाईँको क्षेत्राधिकार पर्दैन, तपाईँको क्षेत्राधिकार पर्दैन।
त्यसरी चाहिँ हाम्रो
मेयरको क्षेत्राधिकार एकचोटि पढ्नुहोस् ल प्लिज,
मेयरको क्षेत्राधिकार पर्दैन। हाम्रो नगरपालिकाभित्र कसैले चाहिँ नागरिकता बेच्दैछ भने
पढ्नुहोस्। के गर्नु भएको छ अहिलेसम्म? कुन कर्मचारीलाई कारवाही गर्नु भएको छ?
हाम्रो नगरपालिकाभित्र होइन, हाम्रो नगरपालिकाभित्र,
ल गरेर देखाउनु, 2 दिनभित्रमा गरेर देखाउनु। मैले देखाएँ चारवटा सूचनाको गरेर देखाउनु, भोलि दिन्छु।
हाम्रो नगरपालिकाभित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय गर्ने अधिकार हामीसँग हुन्छ।
सुरुमा अरू गरेर देखाउनु न सूचना।
बढ्ता कुरा नगर्नु, धेरै बढ्ता कुरा नगर्नु तपाईँ, है, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा नगर्नु, बढ्ता कुरा गर्दै नगर्नु।
किन बढ्ता? यो त कम हो, बोलेकै छुइनँ मैले त। No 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 no.
कुरा बुझ्यो नि?
स्टन्टबाजी गरेर फेसबुकबाट बोलाउने
नमस्ते। यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे, जे भन्यो नि सुन्यो होला नि है, त्यसको प्रमाण लिएर आइज भनेको छौ। मैले भनेको अनेक परी भनिरहेछ है, अनेक परी भनिरहेछ यो मान्छेले है।
अनेक परी भनेको के हो मेयर साहब? के भने तपाईँलाई नराम्रो शब्द बोले कि मेरो कार्यकक्षमा बोल्नै पाइँदैन?
है। तपाईँको एउटा मर्यादा हुन्छ हुँदैन?
बोल्नु पाइँदैन। तपाईँको खोइ मर्यादा, तपाईँको खोइ मर्यादा?
मर्यादा हुन्छ हुँदैन? अहिले के भन्नु है?
नागरिकलाई बयान लिन यसरी बोलाउँछन्? फेसबुकमा तीन तीनचोटि लेखेर।
कसरी बोलाउने त?
तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
पुलिसले बोलाएको हो र तपाईँ बयान लिने मान्छे हो?
कसरी बोलाउने त?
बयान लिने मान्छे हो तपाईँ?
तपाईँले भन्ने हो, तपाईँले भन्ने हो, तपाईँले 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 चाहिँ जे आरोप लाउनु भयो नि, अब को हो त?
तपाईँ बयान लिने मान्छे हो? बयान लिने मान्छे हो तपाईँ?
कुन चाहिँ वडा अध्यक्ष हो त तपाईँलाई चाहिँ त्यसरी घुस मागेर भन्ने?
तपाईँलाई किन भन्नु? तपाईँ को हो र यसको सूचना लिने? नागरिकता तपाईँले दिने हो, सिडिओले दिने हो? क्षेत्राधिकार थाहा छैन कि क्या हो?
नागरिकता जसले दिए पनि कुन चाहिँ वडा अध्यक्ष?
नागरिकता सिडिओले दिने हो।
म यहाँ तपाईँको छैन, म यहाँ छैन, म यहाँ घुसखोरी र भ्रष्टाचारी होइन, घुसखोरी र भ्रष्टाचारी गर्ने मान्छेलाई तलाउन आएको मान्छे हो म।
तपाईँलाई किन भन्नु त? यो तरिकाले तपाईँलाई भन्छु जस्तो लाग्छ? भोग्ने खाने सबैलाई लाउन खोजेको, दुई चारजना नगर पुलिस उठेर राख्दैन गर्न खोजेको। अहिलेसम्म कसलाई तलाउनु भयो? चारवटा सूचना दिएको, भोलिसम्म गरेर देखाउनु न त।
खोइ त कहाँ दिनुभयो त? मलाई यहाँ दिनु भएन होइन, मलाई यहाँ दिनु भएन।
दिएको छु त, ल गर्नु न। चुरोट बेचेको दिएँ त, ड्रेन्ड्राइभको दिएँ त, किन दिन?
चुरोट बेचेको निकै ठुलो अपराध रहेछ त,
तपाईँको ठुलो अपराध हो स्कुल क्षेत्रमा ड्रग्समा मान्छे लाग्यो भनेर चाहिँ शुक्रबार शुक्रबार कार्यक्रम गर्ने, त्यही चुरोट कलेजकै सटरमा बेचेर भित्र गएर खाएको चाहिँ अपराध होइन?
होइन, निकै ठुलो अपराध रहेछ। ठुलो अपराध रहेछ, ठुलो अपराध रहेछ, निकै ठुलो अपराध रहेछ।
ठुलो अपराध। पहिले चारटा गरेर देखाउनु अनि सोचौँला। सिडिओलाई दिने हो नागरिकताको प्रमाण, मेयरलाई चाहिँ दिँदैन। ब्याचलर पढेको फेरि खेर जान्छ, बेजत हुन्छ। किन आउनु पहिले भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु भयो, म कुरा गर्न आएँ। किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हो? नो, हुँदैन।
हामी बोल्नै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
बोलिसक्नु भयो त, निस्किनु नि त।
किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ? हुँदैन।
मेयर साहबसँग त्यसरी ठाडठाडै बात हुन्छ
कस्तो ठाकठाड हो? उहाँले त्यसो गर्न पाउँछ?
भयो, निस्किनु।
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार करबाट।
हामी नागरिकले बोल्नै हुँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकिएको छैन।
म्याम प्लिज
तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल, निकाल,
निकाल निकाल, बाहिर। यहाँ अरू पनि काम हुन्छ म्याम, अरू पनि काम हुन्छ।
किन म नगर किन तपाईँले पुलिसहरू लाएर निकाल्नुपर्छ?
सुन्नु न, तपाईँ राम्रो
नभए म निस्किहाल्छु
मेयरले यसरी
तरिकाले बोल्नु, अरू
नि।
पुलिस लगाएर निकाल्ने पत्रकारलाई, यो कहाँको
पनि काम हुन्छ यहाँ।
ए बहिनी बढी नबोल न,
नियम हो?
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
मेयरको यत्रो
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, सबैजना बाहिर जानु, गेट आउट।
जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने,
यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन। चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो यहीँभित्र पसेर अनि बाहिर गरेर अनि यहाँ कुरै नसकिकन
निकाल न, निकाल,
बोल्न पाउँदैन
मलाई कुरा गर्न बोलाउनु भएको
निक्लिनु है, निक्लिनु, बाहिर
निकाल न, निकाल न।
किन निस्किनु?
बस्नु, बाहिर बस्नु।
किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम,
ल्याएको दादागिरी शैलीमा?
सकिएको छैन यार, कुरै सकिएको छैन।
ए बहिनी निस्क तिमीहरू, सकिसक्यो, निकाल
निकाल, तान्नु,
बाहिर निस्किनु।
न,
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
बाजै हुन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात यहाँ हातपात कसैले गरेको छैन, राम्रोसँग तपाईँलाई
राम्रो तरिकाले बोल्ने हो। मेयर साहबसँग त्यसरी नबाज्नु।
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
अनि निस्किनु, निकाल न है,
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल, निकाल, समातिनु।
तपाईँ बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु।
लु निस्किनु त।
किन त बाहिर जानु न? किन तपाईँले निस्किनु भने निस्किनुपर्छ?
ल आफै निक्लिनु, आफै आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानुहोस् न, हामी
कसको करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ल आफै निस्किनु, निस्किनु। ऊ बाहिर बस्नु, यहाँ हल्ला हुन्छ।
बाहिर जानु सबैजना, म आफै निस्किन्छु।
अरू पनि काम छ यहाँ, अरू
म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु।
बाहिर बसेर पनि आउनु पर्यो।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि।
त्यही त ल त उसले कुरा गर्दै गरोस् न, गर्दै गरोस्, कुरा गर्दै गरोस्।
कुरा गर्न बोलाउनु भएको म जान्छु। उता जानु,
बोल्दा बोल्दा दादागिरी, कस्तो दादागिरी।
यत्तिकै धोका गर्न पाउँदैन, गर्न पाइन्छ। तपाईँको पनि लेख्ने तरिका मलाई चित्त बुझेन,
तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब यसो के अरे थाहा भइहाल्छ। हामीले कुरा नगरेको पनि
थाहा होस् न।
1 करोड ट्रान्सफर
धेरै
म त किन डराउने भए आउँदै आउँदिनँ।
गरेको ब्रेकडाउन हो।
भन्ने तरिका, बोल्ने तरिका सबै कुरा हुन्छ है।
त्यो आफूलाई आफूलाई क्वेसन गर्नु त एकचोटि कुन तरिकाले भन्नुभयो?
तपाईँले मलाई थर्काएर थर्किने कुरा हो,
यहाँ के तपाईँलाई के भनेर मेरो स्वरै यस्तो हो, तपाईँको शैली त्यो हो भने मेरो पनि शैली यही हो।
थर्काएर थर्किने कुरा हो।
म यही गरी कुरा गर्छु, मेरो यही हो शैली, म यसै गरी कुरा
तपाईँको त्यो जे पाए त्यही होइन, जहिले जहिले जे पाए
टाइम दिनु
गर्छु।
त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको छ।
गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजूको
प्रमाण लिएर आउनु न,
सर, यो
कुर्सीमा हुनुहुन्छ, बेरुजूको अरू छ यहाँ।
प्रमाण लिएर आउनु न।
सदर भएको सर, यो मैले ब्रेकडाउन ल्याएको
मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ
ट्रान्सफर।
मालेखाले बेरुजु निकालेको प्रमाण होइन?
बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
वित्तीय सुशासनको भ्रष्टाचार हो, मैले भनेको वित्तीय सुशासनको भ्रष्टाचार हो त्यो
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो? को हो तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो। अनि आफूले गर्नुहोस्, नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
को सिकाउने मलाई? यसरी
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
मैले भने त म तपाईँलाई बताउँदिनँ, सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन।
ल, सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु है, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, समाजलाई थाहा हुन्छ, जे गर्छु गर्छु।
तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ। तपाईँले के गर्नुहुन्छ कारबाही भन्नु न त मलाई। ल मैले प्रमाण दिइहालेँ, ल के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले के गर्नुहुन्छ? त्यो हुँदैन। मलाई चाहिँ मैले सूचना दिएँ भने मलाई जान्ने अधिकार हुन्छ। नो, पहिले भन्नु के गर्नुहुन्छ, के गर्नुहुन्छ पहिले भन्नु, के गर्नुहुन्छ पहिले भन्नु न, के गर्नुहुन्छ चाहिँ भन्नु न।
बेथितिको विरुद्धमा होइन सबैजना लाग्नुपर्छ। तपाईँ पनि लाग्नु न त, तपाईँ पनि लाग्नु न त।
मलाई चाहियो नि त एन्सर। मैले जति पत्रकारले धरानमा अरूले सूचना दिएको छैन, म यत्रोको मिडिया अगाडि भन्दैछु, मैले जति धरान बनाउन सूचना कसै पत्रकारले दिएको छैन।
कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ, कानुन मुताबिकको कारवाही हुन्छ होइन,
के चाहिँ हुन्छ त भनेर त्यो त मलाई पनि थाहा छ नि। नहुने भए म बोल्थेँ कानुनी कारवाही हुँदैन भनेर थाहा नभएको म बोल्थेँ, मलाई थाहा छ र त बोलेँ त।
कानुन मुताबिकको कारवाही हुन्छ। हो त्यही त अब हुन्छ।
के हुन्छ भन्नु न?
अब हुन्छ।
मेयरले गर्ने कारबाही के हुन्छ?
तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभयो हो होइन है?
सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो हो, त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारबाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारबाही गर्ने हो? कस्तो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ भन्नु?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, कुरा बुझ्नुभयो नि?
पुलिस बोलाएर यो कारबाही हो?
कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
बोल्दै नबोल्ने तपाईँ पुलिस बोलाइहाल्यो त्यही हो कारबाही।
धेरै बोल्नुभयो होइन?
कसरी धेरै?
तपाईँ धेरै बोल्नुभयो नि त होइन?
नो, कसरी धेरै?
धेरै बोल्नुभयो
मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ?
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ।
हो हो, पटक पटक लेखियो होइन त?
त्यता विषयमा बोलेको मैले हिजो, अनि फोकस चाहिँ नागरिकताको विषयमा बोलेको, घोक्रे ख्याक लाउन खोजेको। म डराउँछु जस्तो लाग्छ? प्रमाण छ र त बोलिन्थेँ।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नु पर्यो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरे तिन चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, अब धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सन्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परीको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भनेको नि।
ए बहिनी, ए बहिनी, उसलाई बाहिर निकाल है, बाहिर निकाल, बाहिर बाहिर निकाल।
तपाईँको दादागिरी शैलीमा होइन, मलाई बाहिर जाऊ भन्नु तपाईँले छुनु पर्दैन, म आफै जान्छु।
तिमी जाऊ, उसलाई
जानु, म आफै जान्छु, म आफै। पुलिसले पक्रेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु। म आफै जान्छु, मलाई किन तानेर लग्नुपर्छ भन्ने छैन, म आफै जान्छु, म आफै जान्छु। किन तान्नु पर्यो मलाई?
किन
कुरा छैन, म हिँडिहाल्छु, म आफै हिँड्छु। तपाईँ छोड्नु, मलाई छोड्नु, नो टच।
आफै निस्किन सकिँदैन।
किन म अपाङ्ग हो र? म निस्किन आउँदैन? जानु, तपाईँ जानु, म आफै निस्किन्छु।
तपाईँहरू जानुहोस्,
गो। के हो यो तपाईँहरूको शैली? पुलिस भन्ने बित्तिकै के हो यो?
त्यो ऊ छ
के हो यो? तपाईँहरूले के जसले भन्नु त्यसलाई पक्रिनुहुन्छ? तपाईँ जानु बाहिर, जे भन्नु त्यही टिप्ने। ल पक्र्नु, मेरो चरित्र हत्या, मेयरलाई पक्र्नु, ल मेयरलाई पक्र्नु, नेपाल पुलिस हो भने चरित्र हत्या भइरहेछ। तपाईँ जानु, म आफै निस्किन्छु।
जानुहोस् तपाईँहरू। के गरेर बस्नु?
जानु, म निस्किन्छु। बोल्न नपाउने हुन्छ। यहाँ मेरो बेइज्जत भएको छ, मेरो बेइज्जत भएको छ यहाँ जे पाइ त्यही लेख्नेहरूलाई।
नागरिकले बोल्न नपाउने कस्तो शासन हो यो? मात्र हो यो।
निकाल्नु के अरे, ऊ निकालेर लानु उता बाहिर।
म आफै निस्किन्छु कि सबै म आफै निस्किन्छु।
आफै निस्किन्छ। तपाईँहरू जानुहोस्, जानुहोस्,
जानु, नछुनु मलाई, जानु बाहिर जानु, पहिले म आफै निस्किन्छु।
बाहिर जानुहोस्।
बाहिर जानु, म निस्किन्छु।
तपाईँहरू को निकाल्ने?